अनुहार तैँले गर्दा आज
छोरीको घरबार बर्बाद भयो, मेरो घरबार बर्बाद भयो, त्यही भन्न खोजेका होला होइन? तिम्रो घरबार के भयो मलाई थाहा छैन, तर छोरीको घरबार नि एकदम बेस्ट भएको छ अहिले।
आमा, दिदी कहाँ छ अहिले? त्यही किस्नेसँग छ कि अन्तै? देख्नुभयो होइन बा, आमालाई त केही बोल्नै हुँदैन।
यसले यस्तै बेहोरा देखाउँछ त चाहिँ म उता गएर बस्नु परेको त। के गर्छस् बाबु सन्देश, अब सहेर बस, तेरी आमा यस्तै हो। अनि सुन, म अब यहाँ बस्दिनँ, म उतै जान्छु घरतिर।
ल फेरि के कुरा गर्नुभएको क्या बा? अब बल्ल बल्ल यहाँ आउनुभयो, यहीँ बस्ने गरी आउनुभयो होइन र भने।
हे तैँले त कुरो बुझ्छस् भन्न ठानेको छु मैले। तेरी आमाको बेहोरा तँलाई थाहा छैन? तेरी आमासँग बस्न सक्ने भए त म यहीँ बसिराख्थेँ नि, किन उता जान्थेँ र? म त तेरी दिदी गई अरे भन्ने सुनेर यहाँ आएको। अब जे जस्तो भए पनि तैँले चाहिँ सहेर बस बाबु, म चाहिँ भोलि जान्छु उतैतिर।
के कुरा गर्नुभएको क्या बा? अब आमा त्यस्तो भयो नि मेरो मुख हेरे भयो नि बस्नु न। अब उता घरमा पनि कान्छी आमा हुनुहुन्न क्यारे, अब भकी एउटा दिदी छे, अब त्यसले घरबार हेरिहाल्छ। साँच्चै दिदीलाई पनि त्यो चितवनको गरिमा किन एक्लै राख्नु, बरु यतै बोलाउँ, यहाँ शीतला बस्छे।
हुन त तेरो कुरा पनि नराम्रो त होइन सन्देश, खै के भो के भो त्यसको पनि बिहा गरिदिएको, ज्वाइँ खसी गए बिचरा। अब अहिलेको जमानाकी केटी अहिलेसम्म सेतो पहिरन लाएर बसिरहेछ। ए उमेर छ नानी, बिहे गर अर्को भन्दा मान्दैन, खालि टोलाएर बसिरहन्छ।
अब के गर्नु त बा, अब भिनाजु पनि अकालमै गए, दिदीलाई जसरी हुन्छ बरु यहीँ बोलाउँ। सौतानी आमाको छोरी भए पनि मैले सौतानी दिदी जस्तो व्यवहार कहिले गरेँ छैन। साँच्चै भन्ने हो भने बा, मलाई त घरको दिदीभन्दा त्यो दिदीको माया लाग्छ।
के रे के रे छेउके, फेरि भन् त,
लाग्छ त मलाई।
कसरी त्यो नक्कली यहाँ आउँदै रहेछ? त्यो यदि यहाँ आई भने नि त्यसलाई चोट्टै काटेर बरु म जेल जान्छु।
ए पार्वती, तेरो नाम पार्वती कसले राखिदियो के? होइन, तेरो मनभित्र चाहिँ ढुङ्गो छ कि मुटु छ? त्यो कालो मैले कहिले पखालिँदैन तेरो। बरु मलाई काट, मलाई काटेर जा जेल। छोरछोरी काट्छु भनिदिरहेछ। ऊ बेला नौटङ्की गर्नु गरेर चाहिँ मलाई कान्छी ल्याउन बाध्य बनाइस्। हँ, तैँले कति नौटङ्की गरिस् भन्ने कुरा त यो छोरालाई केही पनि थाहा छैन। भनौँ यसलाई सबै कहानी बताउ म।
हेर्नुहोस् बा, आमासँग बोलेर कसैले सक्दैन, दिदीलाई बरु आजै यहीँ बोलाउँ।
हेरौँला त्यो सौतापट्टिकी छोरी मेरो यो घरमा कसरी आउँदै रहेछ।
देख्नुभयो होइन बा?
उफ भगवान, अब तैँले सम्झा तेरी आमालाई, मैले सक्दै सक्दिनँ। मैले पहिला पनि सम्झाउन खोजेको, यसले कुरै नबुझेर म गएको हो नि त। अब उहाँ छोरी एक्लै छे, तेरी कान्छी आमा वृन्दावन गएछ, अझै 2-3 महिना आउँदिन। केटी मान्छेलाई त्यहाँ त्यत्तिकै राख्न पनि भएन। ठिकै छ, बोलाउँ भने बोलाउँ।
त्यसो भए बा यसो गरौँ नि त, दिदीलाई 2-3 महिनालाई भयो नि घरमा बोलाउँ, कुरै सक्यो। आमाको मात्र कुरा सुन्नुपर्छ भन्ने छ बा, म हुर्किया छैन, घरमा मेरो कुरा लागु हुँदैन।
ठिक छ, मैले तेरो कुरा माने त। 2-3 महिना भए पनि आउँछ उताबाट, आएपछि अनि तेरी कान्छी आमा आएपछि बाउछोरी भएर जान्छौँ फेरि उता घरतिर।
तपाईँ मात्र होइन, म त जानु पर्ला जस्तो छ, घरको ताल देखेर के बस्नु यस्ता घर।
धेरै धुलो हुँदो रहेछ आमा।
धुलो हुन्छ, ठोकठाक पार्न चिलाउँछ पनि फेरि त्यो धुलोले। शिव, अनि आज फुलसा आउने भने होइन त, खोइ त आएन त यतिखेर चाहिँ।
आउँदै हो नि आमा, फोन गरेको थिएँ।
ल त ल,
ए भाउजू आज पो आउनुहुन्छ, राम्रो भयो त त्यसो।
खोइ त्यही भन्छ आज आउने भनेर। अनि कान्छी, कान्छो कहाँ गयो त?
खै त्यति तल पसलतिर जान्छु भन्दै हुनुहुन्थ्यो, कता जानुभयो?
अनि तिमीलाई सन्चै छ त अहिले?
सन्चै छ।
त्यही त, तिमी अब बोलिरहने मान्छे, कहिले कोसँग कहिले कोसँग बाजिरहेको देख्छु म। कहिले कोसँग चित्त बुझ्दैन तिमीलाई, कहिले कोसँग चित्त बुझ्दैन। अब सबैसँग कराइरहने मान्छे चुको लाएर बसेको देखेर नि बोल्नु मन लाग्यो हो कि नलाग्या हो कि के कसो छ तिम्रो मुड भनेर सोधेँ, कस्तो छ भनेर। बोल्नै मन नलागे त कुरा गर्नुको अर्थै भएन, त्यही भएर सोधेँ नि। हेर कान्छी, अब साइली पनि त्यसरी हिँडिहाली, अब तुलसा आज आउँछ अरे, अब घरमा भएका बुहारी तिमीहरू दुईजना छौ। अब तिमी सानो मान्छे कहिलेकाहीँ अलि बढी बोलिदिन्छौ, मलाई ननिको लाग्छ। मलाई मात्रै होइन नि, यसो विचार गर त, गाउँले सुन्दा नि के भन्लान्, कस्तो चोथाली बुहारी रहेछ, संस्कार नभए के भन्लान्। त्योभन्दा तिमीलाई त नराम्रो भयो भयो, मलाई कति नराम्रो लाग्छ होला आफ्नो बुहारीलाई त्यसो भन्दा। अब हेर, तिमीलाई मैले नहुने कुरो गर्दिनँ, त्यसैले तिमीहरू अब देउरानी जेठानी दुईवटा भएको मिलेर बस। घरभित्र ठाकठुक सानोतिनो कुरा पर्छ, गाउँले देख्ने गरी त्यसरी तमासा नगर। तिमी अलि बुझ्ने छौ जस्तो लाग्छ मलाई। गाउँलेका अगाडि फलानाका बुहारी कति जाति कस्तो मिलेर बसेका संस्कारी बुहारीहरू रहेछन्, आहा सासु बुहारी देउरानी जेठानी आहा भने सुन्न मन छ क्या मलाई, त्यति त मैले पाउनु पर्यो नि। त्यसैले तिमीले सासु आमाले यसो भनी भनेर नराम्रो नसोच कान्छी, मिलेर बस, कम बोलिदेऊ, दिदीले भनेको कुरा मानिदेऊ, अरू त के छ र, आफ्नै घर परिवार हो है।
यहाँ रोक भनेको पर रोकेर फेरि गाडी।
त्यो कपडा लिएर आउनु त चिया खाने मान्छेहरू आउँछन्, टेबलहरू सफा राखिदिनु पर्दैन भने।
ए ल ल नमस्ते।
काका नमस्ते। काकी नमस्ते।
नमस्ते। माइतबाट आयो तुलसा?
आएँ नि,
ए सन्चै छ उतातिर?
सबैजना आरामै। हजुरहरूलाई कस्तो छ?
ठिक छ अहिलेसम्म। बस, चिया खाएर जानु पर्यो।
होइन काकी, अहिले गएँ, म पछि आउँछु नि है।
ए तुलसा, एउटा कुरा सुन न। ए तुलसा, साइली त हिँडी त।
हिँडी? कोसँग?
ए नानीलाई थाहा नै छैन, केहीसँग गइसक्यो त साइली त।
काकी, काका अहिले म गएँ है।
ए यिनीलाई थाहै दिएर रहेछ अनि।
अब थाहा पनि कसरी पाउने हो, नपाए नि के भने खाइमा लाएर हिँड्नेलाई हिँड्न दे भइगयो नि भने। ए भगवान्, काला गए गोरा आउँदैनन्।
हेत्तेरिका, कस्तो कुरा सुनाइ नि काकीले। अब ती चन्द्रे बाबुले के गर्छन् होला?
चन्द्रे, अदुवा त खन्ने बेला भएछ बाबु, मैले अलिअलि लिएर हेर जा जा, मैले खनिराखेको छ, लिएर आइज है गर।
यहाँ भनिरहेछ यो अदुवा फेरि। ए
आमा
ए तुलसा आइपुग्यौ तिमी, भर्खर सिबल सोधे मैले। ल आइपुगी बुहारी, आइपुगी, घरै उज्यालो। कसैले नलिएर भए नि हुन्थ्यो नि। ल भाग्यमानी भयो, सौभाग्यवती भए।
नमस्ते दिदी।
नमस्ते, सन्चै छौ?
भाउजू नमस्ते।
नमस्ते। तपाईँ पनि यहीँ हुनुहुन्छ?
सोधे मैले अघि नै कतिखेर आउँछ भनेर।
सन्चै छ?
ठिक छु, के छ तपाईँलाई?
अनि तुलसा, बा आमालाई कस्तो छ, माइतीमा कस्तो छ, सबैलाई आराम हुनुहुन्छ नि?
हजुर, सबैजना आराम हुनुहुन्छ।
ल राम्रै भयो ल, तिमी आयौ न्यास्रो भएको थियो घरै।
अनि कान्छा देख्दिनँ त?
कान्छो खोइ कता गइरहेछ त्यो अघिदेखि?
तल गएको अरे।
ए आउँदै होला त्यो, आउँछ।
ए अनि बाबु तपाईँलाई ठिक छ?
ठिकै छु अब।
तपाईँ आउनु न एकचोटि यता
किन हो र?
आउनु।
जा न त जा, भाउजूले किन बोलाइ, जा त्यहाँ
किन रहेछ र?
त जान, जा गएपछि पो थाहा हुन्छ।
किन हो र भाउजू?
अनि के हो, साइली गएकी हो र?
अब त्यसै भन्नु पर्यो भाउजू, अब
तपाईँले रोक्नु पर्दैन?
कतिचोटि रोक्ने हो? पहिला पनि त्यही किन्नेसँग जानै खोजेको थिएँ, कहिले पैसा लिने कहिले उपहार लिने गरेको थिएँ, अब अन्तिममा गरे छोड।
कहाँ छ त अहिले साइली?
त्यो पहिला गइसक्यो मान्छे मलाई के थाहा भयो र भाउजू? यही गाउँमा आउने हुन् कि अन्त्य बस्ने हुन्, त्यो किन्ने पनि छैन गाउँमा, के हो केही बुझे छैन हो।
साइली कहाँ छ पत्ता लगाएर एकचोटि म सम्झाएर हेरौँ।
के आउने सम्झाउनु पर्यो? त्यो पहिला गइसक्यो कि स्वास्नीलाई अब के फिर्ता ल्याउने कुरो भएन, केही भएन। भो जे भयो भयो, अब भाउजू छोडिदिनु। अब उता कतारको पनि भिसा लगाएको थियो भन्थे, अब अरू सबै उठिसके, अब म त उता पनि जानु पाइनँ के अरे, पैसा भएन। अब यही गाउँमा अब आधुनिक खेती गर्छु, यहीँ बस्छु। अब
साथी त कोही चाहिने होला। एकैछिन बस स्टपमा बस कुरेको जस्तो हुँदैन जिन्दगी। जिन्दगी धेरै लामो छ। कसरी बिताउनुहुन्छ यत्रो समय?
जिन्दगी भनेको पाउनु मात्रै होइन भाउजू, गुमाउनु पनि त जिन्दगी हो नि। यहाँ मान्छेहरू आफ्नो जन्म दिने बाबाआमा गुमाएर त बसेका छन्, मलाई त त्यही स्वास्नीले छोडेकी त हो नि। यति माया गर्ने आमा छिन् घरमा, तपाईँहरू हुनुहुन्छ, कसरी बाँच्दैन होला?
आमा केरा छैन एउटा?
ल छ ल
ल्याउन।
ल ल चन्द्रिला त पनि खा। होइन त्यो मुकेश कहाँ गयो भने यतिखेरसम्म देखिन, त्यो बिहानदेखि छैन घर। ए कान्छी खोइ किन आएन त्यो?
खै त मलाई त एकछिनमै आउँछु भनेर जानुभएको, कहाँ भुल्नुभयो अब?
ल तुलसा ल तिमी पनि। अनि तिमीहरू देवर भाउजूले के कुरा गर्यौ त, के भने भाउजूले?
त्यही सालीको कुरो।
त्यो कुरा त यहीँ भने भने भइहाल्थ्यो नि। होस् त्यसको कुरै नगर, अब त्यो छोडेर गएको मान्छेको नाम लिनु पनि मलाई राम्रै लाग्दैन। अब यो बाहिर जाँदैन, चन्द्र बाहिर नजा त, यहीँ आधुनिक कृषि गर। यत्रा जमिन बाँझै छ, आधुनिक कृषि गऱ्यो भनेदेखि मेहनत गऱ्यो भने यहीँ मोती फल्छ, यहीँ हिरा फल्छ। तुलसा सुन त, अब तिमीहरू दुईजना उता नबस, यतै आऊ, सँगै बस्ने। अब किन छुट्टिएर बस्छौ? सँगै बस्दा मलाई पनि रमाइलो हुन्छ। हो अब तिमीहरू यतै आएर बस।
भइगयो आमा, अब एकचोटि छुटिसकेपछि फेरि।
अब कस्तो फेरि भने कहाँ लेख्या छ छुट्टै बस्या छोरा बुहारी आमासँग बस्नुहुन्न भने लेख्या छ कहीँ? नचाहिने कुरा। तिमीहरूको बच्चा बच्चीको कुरा पनि त्यस्तै भयो। भो छुट्टै बस्नु पर्दैन, अब सँगै बसौँ।
आमा, बच्चा बच्ची कुरा चाहिँ के हो र?
अब के हो भन्नु?
तुलसा
के हो र कुरो फेरि?
के भयो?
आमालाई कसरी थाहा भयो हाम्रो बच्चा नभएको कुरा?
अस्ति साइलीको आमा आएर सबै
बिचरा हाम्रो शिव ज्वाइँको पनि। तपाईँलाई केही पनि थाहा छैन नि है सम्झिन्छु?
के भयो र?
अस्ति हजुरका भिनाजु आउँदा भिनाजुले शिव ज्वाइँलाई सोधेका थिए अरे, शिव तिम्रो बालबच्चा कति छन् भन्दा त्यतिखेर शिव ज्वाइँले
बाबु छोरछोरी कति छन् त?
ठुलबा
अब बाबुको बिहामा निम्तो आएको थियो, अब म टाढा थिएँ, आउन पाइनँ। अब धेरै ढिलो नगर, धेरै ढिलो भयो।
कुरो बच्चोको हो, जसरी त्यो दिन हजुरको मनमा चिसो पसेको थियो नि, हो त्यसै गरी तुलसाका माइतीमा पनि उसका बाबुआमाको मनमा धेरै चिसो पसेको रहेछ। अब के गर्नु, यस्ता कुरा लगेर माइतमा फुस्काउनु हुँदैन भन्ने त लागिरहेको थियो नि, तर त्यो हाम्रो किख्ने बाबुले लर फुत्तै फुस्काएछ।
म यहाँ बस्ने गरी आएको होइन, हजुरसँग बिदा माग्न आएको। मेरो कारणले गर्दा हजुरले आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। मैले यो कुरा फोनमा पनि पटक पटक भनिरहेको छु। बच्चा भएन भने समाजमा थारी भन्छन्। मलाई थारी आइमाईको संज्ञा भएर बस्नु मन छैन। भइगयो, तपाईँ अर्को बिहे गर्नुहोस्। म तपाईँलाई अन्तिम पटक भेट्न मात्र आएकी।
तुलसा बस। के बिहे भइसकेपछि बच्चा भएन भन्दैमा हाम्रो जिन्दगी सकिन्छ र तुलसा? बिना बच्चा हामी जिउन सक्दैनौँ र तुलसा? के यो समाजमा बच्चा नभएका जोडीहरू बाँचेका छैनन् र?
बाँचेका छन्, तर कसरी बाँचेका छन् तिनीहरूलाई मात्रै थाहा छ। यो समाजबाट पाएको यातना तिनीहरूलाई मात्रै थाहा छ। बाहिरबाट हेर्दा जति खुसी देखिन्छ नि तिनीहरूलाई, भित्रभित्र सयौँ गुणा पीडाहरू लुकाएर बाँचेका हुन्छ।
हामी पनि त पीडा लुकाएर बाँचौँला नि तुलसा।
मलाई नरोक्नुहोस्। बच्चा तपाईँको कारणले नभएको होइन, मेरो कारणले नभएको। मलाई हजुरको जिन्दगी बर्बाद गर्नु छैन। तपाईँ अर्को बिहे गर्नुहोस्।
अनि मैले अर्को बिहे गर्दा तिमीले किन मलाई छोडेर जानु पर्यो त? किन तिमी माइतमा गएर बस्नु पर्यो भन त?
प्लिज मलाई नरोक्नुहोस्। म कसरी हेर्न सक्छु तपाईँले अर्को बिहे गरेर एउटै घरमा लिएर आएको, मेरै सिन्दुरको भाँडो उसले लगाएको, यता म एक्लै सुत्ने, उता तपाईँहरू सुत्ने, म कसरी सहन सक्छु यो सबै कुराहरू? मलाई जान दिनु।
मरे पनि बिहे गर्दिनँ।
मैले भनेको मान्नुहोस्, म केही समय माइती गएर बस्छु, तपाईँ अर्को बिहे गर्नुहोस्।
किन तिमीलाई अर्को बिहे गर्न मन हो र?
यत्तिको श्रीमान पाउनु मेरो भाग्यको कुरा हो। तपाईँ जस्तो श्रीमानलाई छोडेर म अन्त कहाँ जानु? म त सधैँ तपाईँको खुसी चाहने मान्छे।
अनि मैले पनि त तिमीलाई दुःखमा साथ दिन्छु, सुखमा सँगै रमाउँछु भनेर जग्गेमा सात फन्को घुमाएर बिहे गरेर ल्याएको। अहिले तिमीलाई दुःख पऱ्यो भन्दै यसरी अर्को बिहे गर म कदापि भन्न सक्दैन।
तपाईँले यस्तै गर्नुहुन्छ भनेर मलाई आउनै मन थिएन, म आउनै नआउने थियो यहाँ।
अनि के मलाई छोडेर माइती बस्न सक्छ त? अनि यति धेरै मलाई माया गर्दै रहेछौ त, फेरि किन किन?
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
बा अनि दिदीलाई बोलाउनु भएको त यहाँ?
है आज आउँछ तेरो दिदी, आउनु त आउँछ, तेरी आमाले फुटिया आँखाले देख्न सक्दिनँ, कसरी मिलाएर राख्ने यो 2 महिनालाई? यसो मिलाएर राख्न पाए हुन्थ्यो 2 महिनालाई, तेरी कान्छी आमा नआउन्जेलसम्मलाई भनेको।
यसो गर्नु नि त, कहाँ आइपुग्यो होला फोन गर्नु, नभए माथि बाटोसम्म म लिन जान्छु।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
सम्पर्क हुन सक्दैन भन्छ,
Sorry, the subscriber is not available at the moment.
बाटा आउँदै होली।
Please try again later.
यसो गर्न त, तँ जा माथि मोटर बाटोसँग गएर बस, त्यही बाटा झर्छ के त्यहीँ गएर लिएर आइज जा।
ए भइहाल्छ त, दिदीसँग धेरै पछि भेट हुने भयो।
बिचरा सौतेनी आमाको चाहिँ छोरी भए पनि यसले चाहिँ यति माया गर्छ, यतातिर अब के कुरा गर्ने, फुटिया आँखाले पनि देख्न सक्ने होइन।
दिदी राम्रोसँग आइपुगिस्? अनि के छ, ठिक छ नि?
सन्चै छु। अनि यता आमा सन्चै हुनुहुन्छ?
आमा सन्चै, बा सन्चै, म पनि सन्चै। ल आइज। अनि दिदी उतातिर सबै ठिक छ नि घरतिर?
अँ सबै ठिकै छ। आमा पनि तीर्थतिर जानुभएको छ। गाउँमा के गर्दैछस् त अहिले?
के गर्नु, कृषि गरिरहेको छु हौ दिदी म त।
ए राम्रो हो नि त्यो त।
परेन?
पर्यो।
ए सन्देश,
हजुर
तेरो विधुवा दिदी भनेको यिनै हुन्।
दिदी।
ए एउटी दिदी पहिला हिँडिहाली, अब अर्को दिदीको हालत यस्तो छ। बिचरा उमेरमै लोग्ने मरेपछि के गर्नु?
मान्छेलाई दुनियाँको के को चासो।
ह्या छोड्दे। अनि साँच्ची भाइ, त्यो साइलीले भिनाजुलाई किन छोडे कि?
अब किन छोड्नु नि, बुद्धि बिहारेर नि। त्यस्तो सोझो भिनाजु त्यसले 7 जुनीसम्म पाउँदिनँ। छोड्दे दिदी यस्ता कुरा।
अनि त्यो छोरो भनौँ त ठेउकी कहाँ गयो?
दिदीलाई लिन गएको छ मोटर बाटोसम्म, मैले पठाएको।
ए त्यसो भए अब यो घरमा मेरो कुरो नचल्ने भएन त। ठिक छ, मेरो घरमा त्यो कसरी टिक्दी रहेछ त्यो कुरो म पनि हेर्छु।
नानी मुना आयो?
बा सन्चै हुनुहुन्छ?
ठिक छ नानी, सन्चै आयो नि? ठिक छ ल, झोला राख जाऊ उता।
दिदी।
सन्देश, दिदीलाई भोक लाग्यो होला, गएर खाजा बनाइदिए त।
ए ल ल बस्दै गर दिदी।
नानी बस न, आराम गर, बस बस।
आएर ठ्यास बस्ने होइन, घरमा गाई बस्तु पनि पालेका छन्, तिनलाई घाँसपात पनि चाहिन्छ। खुरुक्क जङ्गल गएर घाँस काटेर ल्याऊ।
छोरी घाँस म लिएर आउँछु, तिमी थाकेर आएको छौ, तिमी बस।
होइन बा, म जान्छु। खाजा अहिले पछि आएपछि खाउँला नि, म जान्छु।
को दिदी रहेछ यो? ओ दिदी, अरे कहाँ अर्काको बारीको त्यो बिडोलो घाँस काटेको भने लाज लाग्दैन? होइन अर्काको बारीको घाँस चोराउन तपाईँ लाज लाग्दैन दिदी?
नरिसाउनु न बहिनी, मलाई थाहै भएन।
होइन कस्तो रिसाउने र खुसाउने कुरा हो? भर्खर पाउलेको घाँस काटेर यो बिजोग गरिदिएको छ, नरिसाउनु रे।
ल माफ गरिदिनुहोस् न त है, थाहा नभएर हो।
माफ अब के को माफ, गएर तलतिर जङ्गलतिर गएर काटेर लिएर आउने। अर्काको बारीको घाँस काटेर हेरे यो बिजोग भर्खरै पाउलेको घाँस
नरिसाउनु बहिनी है, थाहा भएन मलाई।
अर्काको यस्तो कलिलो घाँस काटेर बिगारेर माफ गरिदिनु है। को कस्तो कस्तो मान्छे आउँछन् है यो गाउँमा पनि। अनि फेरि यो दिदीलाई त मैले यो गाउँमा पहिलोचोटि देखेको जस्तो लाग्छ। को रहेछ, कसको घरमा आएको मान्छे रहेछ। जे भए पनि यसरी नसोधिकन अर्काको बारीको घाँस त काट्नै नहुने हो क्यारे।
तुलसा,
हजुर आमा,
ल बस एकछिन, तिमीसँग एउटा कुरा छ मेरो।
के कुरा?
तिमी फेरि गइहाल्ने गरेर आएको रे हो? तुलसा, तिमीलाई शिवले असाध्यै माया गर्छ। यति धेरै माया गर्ने लोग्ने पाउँदा पाउँदै अनि फेरि तिमी के?
मैले उहाँकै राम्रोको लागि।
अह, त्यसो होइन तुलसा, पहिला तिमी निश्चित हुनु पर्यो बच्चा कोबाट नभए हो। अरूको कुरा सुन्ने होइन, लहै लहैमा लाग्ने होइन, मन डुलाउने पनि होइन, जचाउनु पर्यो। अहिले थुप्रै प्रविधिहरू आछन्, ती प्रविधिहरूमध्ये कहाँ के भइरहेछ भनेर जचाएर पक्का भइसकेपछि अनि निर्णय लिने हो। अब नभएदेखि त्यो वात्सल्य भन्ने ठाउँमा पनि त बाँझोपनको उपचार हुन्छ रे। त्यसो हो भनेदेखि तिमीहरू जाऊ न, गएर त्यहाँ बुझ, उपचार गराऊ। अब यसरी घर छोडेर लोग्ने छोडेर सधैँ माइत बसेर हुन्छ त? शिव भन्छ मैले तुलसाको लागि चाहिँ नि यो सहज बनाइदिए भन्छ, तिमी भन्छौ मैले शिवको लागि गरे भन्छौ। होइन, कसले कसको लागि चाहिँ नि त्याग गरे हो मैले के बुझ्ने भने? यसरी पनि हुन्छ? सकभर कोसिस गर्ने हो, सबै उपायको खोजी गर्ने हो, अपनाउने हो, भए हुन्छ। त्यति गर्दा पनि भएन भनेदेखि त सन्तान नै पनि त सबै कुरो ठुलो होइन नि। दुनियाँमा सबैको सन्तान छैनन् नि, फेरि पनि उनीहरू त छुट्टिएर बसेका छैनन्। सबभन्दा ठुलो कुरो भनेको एक आपसमा माया हो। माया भयो भने जीवन कट्छ तुलसा। माया भएन भनेदेखि नि सन्तान भए नि जे भए पनि जीवन चल्न गाह्रो हुन्छ। त्यसैले बुझ तिमी। ल हेर, हाम्रो चन्द्रेको हालत कस्तो छ अहिले।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो।
तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।